डिआरएस गेमिङलाई म्याक्सबेलको टुर्नामेन्टबाट किक हानिएको छ, यानि कि हटाइएको हल्ला चलिरहेको छ र उनीहरूको ठाउँमा टिटुके स्पोर्ट्सले स्लट कसरी पायो भन्ने प्रश्न खडा भएको छ। त्यस्तै फोर्टीले म्याक्सबेलको फाइनल डे 1 किन खेलेन भन्ने कुरा पनि चासोको विषय बनेको छ। अर्कोतिर स्काई होरले टिम फ्ल्याससँगको ड्रप लोकेसन परिवर्तन गर्ने बारे किन कुरा गरिरहेका छन्, साथै इन्डियन पब्जी पेजले क्यारी मिनाटीको फोटोमा ब्यान चिन्ह किन प्रयोग गर्यो होला, जोकरलाई नयाँ टिममा देख्न पाइएको छ। यसका साथै अल्फा 7 स्पोर्ट्स च्याम्पियन बनेको छ। आजका यी सबै न्युज एन्ड अपडेटहरू निकै विशेष रहेका छन्, त्यसैले आफ्नो चिया बिस्कुट उठाउँदै सिट बेल्ट बाँध्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। म्याक्सबेलको टुर्नामेन्टमा डिआरएस गेमिङ किन खेलेन भन्ने विषयमा अडियन्सहरूले धेरै प्रश्नहरू उठाइरहनु भएको छ। यसबारे म्याक्सबेलको भनाइ अनुसार सबै टिमलाई आफ्नो स्लट पहिले नै जानकारी गराइएको थियो र अन्य सबै टिमहरू सही स्थानमा बसेका थिए, तर डिआरएस गेमिङ भने गलत स्थानमा बसेको दाबी गरिएको छ। अर्कोतर्फ अडियन्सहरूको भनाइ फरक रहेको छ। उनीहरूका अनुसार सुरुमा म्याक्सबेलले डिआरएस गेमिङलाई एउटा स्लटमा बस्न निर्देशन दिए, त्यसपछि डिआरएस गेमिङलाई रुमबाट किक गरियो र अर्को स्लटमा बस्न भनियो, तर एकपटक किक भइसकेपछि पुनः रुममा प्रवेश गर्न नमिल्ने अवस्था बनेको र नयाँ रुम बनाउन अनुरोध गर्दा पनि त्यसो नगरी खेल सुरु गरिएको दाबी अडियन्सहरूले गरिरहेका छन्। यस विषयमा हालसम्म दुवै पक्षका फरक फरक भनाइहरू पब्लिक भइरहेका छन् र वास्तविक अवस्था के थियो भन्ने बारे थप स्पष्ट जानकारी हामीले खोजी गरिरहेका थियौँ। यो सबै कुरा भइसकेपछि डिआरएस गेमिङको विवादबारे थप स्पष्ट पार्दै म्याक्सबेलले खेल समाप्त भएपछि आफ्नो ब्रोडकास्ट च्यानल मार्फत डिस्कर्डमा भएका सम्पूर्ण प्रमाण पब्लिक गर्ने बताएका थिए। डिआरएस गेमिङको विषयमा वास्तवमा कसको गल्ती थियो भन्ने कुरा ती प्रमाण हेरेपछि सबैले निष्पक्ष रूपमा डिसिजन गर्न सक्ने म्याक्सबेलको भनाइरहेको थियो। तर हामीले म्याक्सबेलको डिस्कर्ड चेक गर्दा डिस्कर्डको इन्भाइट लिङ्क इनभ्यालिड देखिएकोले त्यहाँ के के भइरहेको छ भनेर हेर्न भने सम्भव भएन। यसैसँग अहिले चर्चामा रहेको यो विवादमा थप जानकारी सार्वजनिक हुने प्रतीक्षामा हाम्रो अडियन्सहरू बसिरहेका छन्। त्यसै गरी डिआरएस गेमिङले म्याक्सबेलको टुर्नामेन्ट नखेल्ने भएपछि अर्को प्रश्न पनि उठेको छ। एएसएलको #18 पोजिसनमा प्लेअफ समाप्त भएको थियो, तर डिआरएस गेमिङ बाहिरिएपछि #19 पोजिसनमा रहेको टिटुके स्पोर्ट्सले फाइनल कसरी खेल्यो भन्ने बारे केही अडियन्सहरूले जिज्ञासा व्यक्त गरिरहेका छन्। हामीले प्राप्त गरेको जानकारी अनुसार डिआरएस गेमिङले आफ्नो स्लट टिटुके स्पोर्ट्सलाई छानेर दिएको बताइएको छ। यससँगै डिआरएस गेमिङ र म्याक्सबेलको म्यानेजमेन्ट एउटै रहेको छ भन्ने चर्चा पनि सुनिएको छ, तर यस विषयमा कति सत्यता छ भन्ने बारे हालसम्म कुनै अफिसियल पुष्टि छैन। त्यसैले यसलाई अहिलेका लागि चर्चाकै रूपमा लिनु उपयुक्त हुनेछ। यो विवादबारे तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। यही टपिक रिलेटेड अर्को कुरा डिआरएस गेमिङको जस्तै फोथ्राइभ स्पोर्ट्सको पनि म्याक्सबेलको टुर्नामेन्टबाट कुनै कन्ट्रोभर्सीका कारण बाहिरिएको हो कि भन्ने प्रश्न धेरै अडियन्सहरूले उठाइरहेका छन्। तर यस विषयमा म्याक्सबेलले स्पष्ट पार्दै फोथ्राइभ स्पोर्ट्स हाल भिसा प्रोसेसमा व्यस्त रहेको र सोही कारणले प्रारम्भिक खेलहरूमा सहभागी हुन नसकेको बताइएको छ। म्याक्सबेलका अनुसार टिमसँग यसबारे छलफल भइसकेको छ र फोथ्राइभ स्पोर्ट्सले टुर्नामेन्टको डे 2 र डे 3 मा सहभागिता जनाउन सक्ने सम्भावना रहेको छ भनी जानकारी दिएको छ। अब अर्को टपिकतर्फ लागौँ। म्याक्सबेल सोडाउनको फाइनल डे 3 को ओभरअल एमभिपी रेसमा स्काई होरले 24 एलिमिनेसन सहित आफ्नो #3 स्थान बनाएका छन्। ओभरअल र्याङ्किङ हेर्दा हरबोइज स्पोर्ट्स हाल फर्स्ट पोजिसनमा छ भने team flash third, YG fifth, alter ego 6 र होरो स्पोर्ट्स 8 पोजिसनमा रहेका छन्। आज टुर्नामेन्टको अन्तिम दिन भएकाले होरो स्पोर्ट्सलाई टप पोजिसनसम्म पुग्न निकै कठिन अनि चुनौती रहेको देखिन्छ। अर्कोतर्फ टिटुके स्पोर्ट्स 16 पोजिसनमा छ र म्याक्सबेलले अघि भने जस्तै फोथ्राइभ स्पोर्ट्स डे 2 मा आउनेछ भनेर, त्यसैले फोथ्राइभ स्पोर्ट्सले जम्मा 3वटा म्याच खेल्दै 18 पोजिसनमा देखिएको छ। अब फाइनल डेका बाँकी खेलहरूले उपाधि कसले जित्नेछ भन्ने बारेमा निर्णय गर्नेछ। अब अर्को टपिकतर्फ लागौँ। हिजो म्याक्सबेलको फाइनल डे 2 सुरु हुन अघि स्काई होरले टिम फ्ल्याससँगको ड्रप लोकेसन परिवर्तन हुन सक्ने बारे कुरा सेयर गरेका छन्। स्काई होरको कुरा सुन्दा अनावश्यक फाइटबाट बच्ने उद्देश्यले यो डिसिजन आवश्यक भएको बुझिन्छ।
दाइ म्याक्सबेलमा ड्रप चेन्ज हो भोलि नै मेबी, खै थाहा छैन यार, ड्रप हामी चेन्जै गरेर खेल्छौँ होला यार। तिनीहरू कस्तो चाँडो झर्छ, गाह्रो छ हामीलाई लाइफसँग। लाकअपमा गढेल आउँछ अरे, लाकअप त झर्ने हो, हामीले इराङ्गलको कुरा गरे हो क्या।
यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्स्क्राइब गरी सपोर्ट गरिदिनुहोला।
अब अर्को टपिकतर्फ लागौँ। हिजोको भिडियोमा हामीले स्काई होरले फलक र नकीलाई चुनौती दिएको कुराबारे बुझेका थियौँ। फलक कपको तयारीको क्रममा फलक र नकीले होरो स्पोर्ट्स सहित फाइनलमा पुग्ने अन्य जोडीहरूलाई कडा चुनौती दिएका छन्। उनीहरूले होरो स्पोर्ट्ससँगै अल्टर इगो र वाइजी जस्ता टिमहरूलाई फाइनलका लागि शुभकामना दिँदै मैदानमा केवल सबैभन्दा बलियो टिमले मात्र आफूहरूसँग भिड्न योग्य हुने र सर्वश्रेष्ठ टिमको जित होस् भनी आफ्नो आत्मविश्वास प्रस्तुत गरेका छन्। साथै फलक र नकीले आफूहरू फोथ्राइभ स्पोर्ट्स टिमबाट रिप्रेजेन्ट गरिरहेको र 5 महिनाको छोटो अवधिमै पिएमएसएल र पिएमडब्ल्युसीका लागि छनौट हुन सफल भएको गर्वलाग्दो कुरा पनि सेयर गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। एक इन्डियन अडियन्सले स्काई होरलाई टिम कङ्क्रियो अर्थात् ओरोन गुटान स्पोर्ट्सको पर्फर्मेन्सबारे प्रश्न गर्दा स्काई होरले कुनै पनि टिमको पिएमडब्ल्युसीको प्रदर्शनलाई लिएर केवल थर्ड पार्टी टुर्नामेन्टको नतिजाका आधारमा मूल्याङ्कन गर्न नसकिने स्पष्ट पारेका छन्। स्काई होरका अनुसार यस्ता टुर्नामेन्टको पर्फर्मेन्सले ठूलो इन्टरनेसनल स्टेजमा टिमले के कस्तो खेल देखाउँछ भन्ने कुरामा अनुमान गर्न नसकिने सङ्केत दिएका छन्।
From India Sky, आपको EWC में MVP बनना है ब्रो। आपको कौन के परफॉर्मेंस कैसा लगा ब्रो? सूची को लव you बोल देना बड़े रे। आईना सुपर चैट करी थी तो नहीं हो रहा है रे। हो गया, हो गया, हो गया। Thank you for 100, thank you for your message. अरे भाई, अब ये इधर थर्ड पार्टी का परफॉर्मेंस से किसी को जज नहीं करते हम।
अब अर्को टपिकतर्फ लागौँ। बिजिएमआईको अफिसियल फेसबुक पेजमा क्यारी not allowed भन्ने क्याप्सनसहित एक पोस्ट पब्लिक भएपछि गेमिङ कम्युनिटीमा विभिन्न चर्चा सुरु भएका छन्। पोस्टमा क्यारी मिनाटीको तस्बिरमाथि ब्यानको चिन्ह राखिएको देखिन्छ, तर यसको वास्तविक अर्थ वा किन यसरी फोटो पब्लिक गरिएको हो भन्ने बारे बिजिएमआईले हालसम्म कुनै अफिसियल स्पष्टीकरण दिएको छैन। त्यसैले फ्यानहरूले कुनै निष्कर्षमा पुग्नुभन्दा अघि अफिसियल अपडेटको प्रतीक्षा गर्नु नै उपयुक्त हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। जोकरले टिम फोडियम छोडेर आधिकारिक रूपमा औरा स्पोर्ट्समा जोइन गरेका छन्। अब उनले औरा स्पोर्ट्सको जर्सीमा आगामी टुर्नामेन्टहरूमा आफ्नो नयाँ यात्रा सुरु गर्नेछन्, जसलाई लिएर नेपाली कम्युनिटीको विशेष ध्यान खिचिएको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। Esports Nation Cup South East Asia and Oceania क्वालिफायरको day 1 पछि इन्डोनेसियाले शानदार प्रदर्शन गर्दै लिडर बोर्डको टप पोजिसनमा 118 पोइन्टसहित आफ्नो पकड बलियो बनाएको छ। यता कोलम्बिया 57 पोइन्टसहित क्वालिफायर जोनको सेकेन्ड पोजिसनमा कायम रहेको छ। अब रियादमा हुने स्पोर्ट्स नेसन कप मेन इभेन्टको यात्रा कसले तय गर्नेछ भन्ने कम्पिटिसन अझै खुला रहेको छ, किनकि क्वालिफायरको अन्तिम दिनमा टिमहरूबीच कडा भिडन्त हुने अनुमान गरिएको छ। याद रहोस्, यस क्वालिफायरबाट केवल दुईवटा टिमहरूले मात्र रियादमा हुने मेन इभेन्टमा आफ्नो स्लट सुरक्षित गर्नेछन्। अब अर्को टपिकतर्फ लागौँ। भियतनाम अफिसियलले स्पोर्ट्स नेसन कप 2026का लागि आफ्नो लाइनअप पब्लिक गरेको छ। टिममा जिई, ल्याम्बोर्गिनी, लेभिस, जियोस, विन र ललु समावेश छन्। नयाँ रोस्टरको घोषणासँगै सपोर्टरहरूबीच उत्साह थपिएको छ र अब यो स्क्वाडले स्पोर्ट्स नेसन कप 2026मा कस्तो प्रदर्शन गर्छ भन्नेमा सबैको ध्यान रहनेछ। अब अर्को टपिकतर्फ लागौँ। इलाइट बुट क्याम्पको ओभरअल ऱ्याङ्किङमा अल्फा सेभेन स्पोर्ट्सले शानदार प्रदर्शन गर्दै चारवटा चिकन डिनरसहित कुल 179 पोइन्ट जोडेर पहिलो पोजिसन हासिल गरेको छ। लगातार उत्कृष्ट गेम प्ले देखाएको अल्फा सेभेन स्पोर्ट्स अन्तत च्याम्पियन बन्दै टुर्नामेन्ट आफ्नो नाममा पार्न सफल भएको छ। त्यसै गरी 36 एलिमिनेसन सहित A7 रेबो ओभरअल MVP बनेका छन्। अब अर्को टपिकतर्फ लागौँ। PUBG Mobile Rival Cup 2026 South Korea versus जापानको ग्रान्ड फाइनलको डे 1 पछि साउथ कोरियाको एफएन स्पोर्ट्सले शानदार प्रदर्शन गर्दै लिडर बोर्डमा आफ्नो नियन्त्रण कायम गरेको छ। टिमले दुईवटा चिकन डिनरसहित कुल 83 पोइन्ट र 57 एलिमिनेसन गर्दै फर्स्ट पोजिसन सुरक्षित गरेको छ। जापानको केन भने 72 पोइन्टसहित नजिकै रहेकोले उपाधि र PMWC 2026को अन्तिम क्वालिफिकेसन स्लटको कम्पिटिसन अझ रोमाञ्चक बनेको छ। PMWC 2026का लागि केवल एउटा मात्र टिकट बाँकी रहेकोले अब डे 2का हरेक म्याच र हरेक पोइन्ट निर्णायक हुने निश्चित रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। भारतीय स्पोर्ट्स कमिटीमा नयाँ कन्ट्रोभर्सी सुरु भएको छ। Let's grow स्पोर्ट्सले आफ्नो इन्स्टाग्रामको स्टोरीमा सार्वजनिक गरेको स्क्रिनसट अनुसार ड्रप क्ल्यासपछि थर्ड पार्टी टुर्नामेन्टमा आफ्नो टिम एलिमिनेट भएपछि हेक्टरले अर्को टिमका आइजिएललाई म्यासेज पठाएको दावी गरिएको छ। उक्त टिम पहिले नै क्वालिफाई सकेको बताइएकोले यो विषय अहिले फ्यानमाझ ठूलो चर्चाको केन्द्र बनेको छ। यद्यपि स्क्रिनसटमा विपक्षी टिमको नाम खुल्याइएको छैन र यो जानकारी let's go स्पोर्ट्सले सार्वजनिक गरेको पोस्टमा आधारित भएकोले उक्त च्याटको प्रमाण स्वतन्त्र रूपमा पुष्टि भएको छैन। अब अर्को टपिकतर्फ लागौँ। 2026 PEL Summer Week 5 को विकली फाइनल डे 2 पछि नोभाले लगभग 200 पोइन्ट सहित टप पोजिसनमा रहेको छ। टिटी अहिले सेकेन्ड पोजिसनमा रहँदा टियानबा 4 position, 4AM 7 position, WBG 9 position, JDG 12 position, RSG 14 position र एजी 16 पोजिसनमा रहेका छन्। अब विक 5 को उपाधि निर्धारण गर्न केवल छवटा म्याच मात्र बाँकी रहेकोले अन्तिम दिनको प्रतिस्पर्धा झन रोमाञ्चक हुने देखिएको छ। यदि तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नाम अनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.